नमस्ते। आज चाहिँ हामी सबैजना मिलेर रिलायबल लाइफ इन्सुरेन्स थानकोट ब्रान्चको तर्फबाट चाहिँ हामी जाँदैछौँ नागार्जुनमा लेमन ट्री हाम्रो त्यहाँ होटलमा जाँदैछौँ। अब त्यहाँ हाम्रो रिलायबलको चाहिँ नेसनल प्रोग्राम छ। म पनि नेसनल प्रोग्राममा सरिक भएको हुन पाएको छु। ल सबैलाई thank you. अब हेरौँ के के हुन्छ त्यहाँ, म सानो सर्टकट देखाउँछु तपाईँहरूलाई। Thank you. म चाहिँ यहाँ महाराजगञ्ज आइपुगिसकेको छु। अब यहाँ सरहरूले आइसक्यो भनेको छन्, हेरौँ कति बेर लाग्छ, म जानकारी गराउँछु ल। हाम्रो टोली ठ्याक्कै भेट भयो। 1165 नम्बर गाडीमा अगाडि हुनुहुन्छ हाम्रो थानकोट ब्रान्चको सबैजना, म चाहिँ पछाडि छु। हामी चाहिँ बुढानीलकण्ठ नपुग्दै र चोकबाट यता राइट लाएर अब लेमन ट्री होटलतिर लाग्दैछौँ। हेर्दैछौँ। फाइनल्ली हामी लेमन ट्री एरियामा आइपुग्यौँ। अब रमाइलो छ।
सर नमस्कार हजुर।
सबैजनालाई ल गन्डाङ गुन्डुङ सबैलाई नमस्ते। एक मिनट ल, नमस्ते नमस्ते। ल यो तालमा लेमन ट्रीमा आइपुगेका छन् है टक्क सबैजना। ल हेर्नुहोस्। ल हाम्रो टोली चाहिँ थानकोट ब्रान्चका चाहिँ ल सबैजना यहाँ अहिले यहाँ हुनुहुन्छ। अनि अरू यहाँ सल्लाह गर्दै हुनुहुन्छ। यी चाहिँ हाम्रो रिलायबल लाइफ इन्सुरेन्स कम्पनीको हुन्। ल हेर्नुहोस् रमाइलो गर्दैछन्। म पनि यता छु है। यो चाहिँ फोटो ऊ हो, यहाँ हुँदैछ। ल अहिले चाहिँ अब म 608मा आइपुगेको छु। हाम्रो अर्जुन सर र हाम्रो आशिष सर चाहिँ गइसक्नु भएको छ। अहिले 608। अब यहाँ टक्क घन्टी बजाउँ सरले। ल सरहरूलाई स्वागत छ है। हामी एकदम ल है हामी 608मा
धन्यवाद धन्यवाद सर।
रुम सर्भिस आयो कि भनेको कि नबोलाइकन कहाँबाट रुम सर्भिस आयो।
ल अब हामी चाहिँ यहाँ छौँ। ए ल हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ खास कपालवाला परेछ, यसलाई मिलाउनु पर्ने हो यहाँ। यहाँ लेमन ट्रीबाट ट्याक्क अब बाहिर बवाल देखिने तपाईँहरूलाई म अब यहाँ गर्दैछु। ल हेर्नुहोस् यो दृश्य छ, यो दृश्यसहित मेरो गाडी चाहिँ त्यहाँ छ। यसरी गाडी हेर्न नि मिल्छ। अब भोलिको प्रोग्राम यताको हलमा होला सम्भवतः। ल उहाँ धर्रा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस्। ल हेर्नुहोस् धर्रा धर्रा हो। अब अलिक मौसम खुलेको छैन, भोलि बिहान ट्याक्क अलिकति पानी परेर खुल्यो भने म तपाईँहरूलाई देखाउँछु है। हामी चाहिँ इभिनिङ वाकतिर यसो निस्केका छौँ होइन सर?
हो।
अब यो अलिकति डाँडो यसो माथितिर छ।
हामी रिसोर्टमा जाँदैछौँ।
अनि इभिनिङ वाक यसो चस्सा यसो के रहेछ यो बुढानीलकण्ठ क्षेत्र भनेर होइन सर?
हो।
यसो हेर्दै यसो हिँड्दैछ है गाइजहरू। ल हाम्रो टिम खाजा खाएसँगै लेमन टी वरिपरि फोटो सेसन गर्दै रमाइलो गर्दैका दृश्यहरू फोटोहरू अलिअलि जे जे छ त्यो मैले हालेको छु। हस्त नमस्ते। लेमन टी ल स्विमिङको मजा पनि मजाले काठमाडौँ उपत्यका हेर्दै। गाइज हो बवाल पुगिरहेछ। यो चाहिँ उत्तरतिर देखिएको दृश्य है। अघि मैले तपाईँहरूलाई दक्षिणतिरको दृश्य देखाएँ, यो उत्तरतिरको दृश्य। ल सन्ध्याकालीन भ्यू है। साँझको डिनर चाहिँ भनेभन्दा मजाले खाइयो। अब सबैजनाले के कसो लिए थाहा भएन, तर मैले चाहिँ थोरै लिएको थिएँ, देख्न सक्नुहुन्छ। ल है, ब्रेकफास्टतिर यसो। ल म्याम, यता हेरौँ है। ल यस्तो छ। ल बिहानको 8 बजे ब्रेकफास्टमा यसो रमाइलो। नमस्ते, अहिले चाहिँ हामी दोस्रो दिनमा छौँ। अब बिहानीको क्षणहरू अब ब्रेकफास्ट खाएर सिद्धियो भने अब चाहिँ हामी ट्रेनिङको लागि तयारी हुँदैछौँ। के के छ तपाईँहरूलाई देखाउँछु है। Thank you. बिहान उठेसँगै काठमाडौँको दृश्य यहाँहरूलाई कस्तो लाग्यो? अझ मौसम भने जस्तो खुलेको थिएन, त्यही पनि मैले आफ्नो क्यामेराले भ्याएसम्म कैद गरेँ र हामी बिहान उठेर ब्रेकफास्ट गऱ्यौँ र बाँकी भिडियो चाहिँ हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु। Thank you भन्दै life is a journey, the journey continue. जीवन यात्रा हो, यात्रा जारी रहनेछ। हस् त नमस्ते, see you next video, bye bye.